नेकपा एकीकृत समाजवादीको नेतृत्व तहमै ठगीको आरोप लाग्दा पार्टी नै विवादमा मुछिएको छ। एक साता अघि एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य देवसिंह डीएस महता वैदेशिक रोजगारको आश्वासनमा रकम ठगी गरेको प्रकरणमा पक्राउ परेका छन्। यसै प्रकरणमा पूर्व श्रममन्त्री समेत रहेका सचिव शेरबहादुर कुँवरका भाइ राजेन्द्र कुँवर र नेता विनोद थापाको पनि मिले महत्व देखिएको छ। पार्टीका स्थायी कमिटी सदस्य महता पक्राउ परेका छन् भने पूर्व श्रममन्त्री कुँवरका भाइ राजेन्द्र कुँवर र नेता विनोद थापा फरार छन्। स्थायी कमिटी सदस्य डीएस महताको पृष्ठभूमि पूर्व माओवादी हो। वैदेशिक रोजगार विभागमा कोरियाको कृषि सिजनल भिजामा पठाइदिने भन्दै 35 जना पीडितबाट 1.5 करोड रुपैयाँ भन्दा बढी रकम उठाएको उजुरी दर्ता भएपछि पक्राउ प्रक्रिया अगाडि बढाइएको हो। विभागको पत्राचारपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले महतालाई नयाँ बस पार्क क्षेत्रबाट एक साता अघि गिरफ्तार गरेको हो। महताले प्रारम्भिक बयानमा पार्टी अध्यक्षको सचिवालयबाट निर्देशन पाएर रकम सङ्कलन गरेको बताएका छन्। महताका अनुसार माधव कुमार नेपालका सचिवालय सदस्यहरूले नै उनलाई कोरियाको भिजा लगाइदिने बहानामा पैसा असुल गर्न भनेका थिए। यद्यपि अध्यक्ष नेपालको सचिवालयले भने यस्तो कुनै आधिकारिक निर्देशन वा पत्राचार नभएको स्पष्ट पारेको छ। एकीकृत समाजवादीका नेताहरूले पनि पार्टी अध्यक्षको निर्देशनमा यस्ता खालका ठगी धन्दा चलाइएको हुन नसक्ने भन्दै यदि कुनै नेताहरूले शक्ति केन्द्रको दुरुपयोग गरेको भए कारबाही हुने बताएका छन्। यसरी ठगिएपछि पीडितहरूले पटक पटक पार्टी कार्यालयमा गएर न्याय मागे पनि नेताहरूले चासो नदिएको गुनासो उनीहरूले गरेका छन्। पार्टी सचिवका भाइ र स्थायी कमिटी सदस्य जोडिएको विषयमा बोल्दा थप विवाद हुने त्रासले पनि एकीकृत समाजवादी मौन बसेको पीडितहरूको बुझाइ छ। पीडितहरू पार्टी अध्यक्ष माधव कुमार नेपाल र महासचिव घनश्याम भूषाललाई समेत भेट्न पुगेका थिए। तर भेटपछि नै अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा अख्तियारले मुद्दा चलाएपछि पीडितहरू थप निराश बनेका छन्। एक पीडितका अनुसार उनले मात्रै महतालाई 9 लाख रुपैयाँ बुझाएका थिए। ठगीमा 3 जनाको प्रत्यक्ष संलग्नता देखिए पनि सिन्धुली स्थायी ठेगाना भएकी एक महिला केन्द्रीय सदस्यसहित अन्य नेताहरू समेत संलग्न रहेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। 4 वर्ष अघि नेकपा एमालेबाट छुट्टिएर कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अघि बढाउने उद्देश्यले गठन गरिएको एकीकृत समाजवादी सानो पार्टी भए पनि सुशासन र पारदर्शिताको उदाहरण बन्ने दावी गर्दै आएको थियो। तर पार्टी कार्यालयमै ठगी धन्दा चलाइएको उजुरीहरू सार्वजनिक भएपछि नेकपा एकीकृत समाजवादी थप बदनाम बनेको छ। प्रधानमन्त्री हुँदा भ्रष्टाचार गरेको आरोप खेपिरहेका अध्यक्ष नेपालमाथि नयाँ आरोप थपिँदा अर्कातिर नेताहरूको संलग्नता सहित ठगी प्रकरण सत्तामा आउनु पार्टीका लागि गम्भीर सङ्कट बनेको छ। संसददेखि सडकसम्म मानव तस्करीका विषयहरू उठिरहेका बेला एकीकृत समाजवादी भित्रको यस्तो सङ्गठित धन्दाको खुलासा हुँदा यो विषय थप पेचिलो बन्न सक्ने देखिएको छ। पार्टी नेतृत्व भने यस विषयमा मौन बस्न खोजिरहेको छ भने केही नेताहरूले महता लगायतका आरोपितहरूलाई जोगाउने प्रयास गरिरहेको बताइएको छ। राजनैतिक दलहरूबाटै मानव तस्करी र ठगीका गतिविधि हुनुले देशको शासन प्रणालीमै प्रश्न खडा गरिरहेको विश्लेषकहरूको भनाइ छ।